कति जस्तो आम्दानी हुँदो रहेछ, के रहेछ योबाट हजुरआमा?
2 लाख जति अहिलेको मार्केट अनुसार लाग्छ,
हजुर, भनेपछि एक कट्ठामा लगायो भने वार्षिक लगभग 2 लाख प्लस पैसा आउने रहेछ।
आउँछ अहिलेको उसमा होइन।
हजुर, हेलो नमस्कार, तपाईँहरू सबैजनालाई स्वागत छ। मेरो पछाडि तपाईँले ठ्याक्क ड्रागन देख्न सक्नुहुन्छ। आज म भनेको मेरो यहाँ हजुरआमाकोमा आएको थिएँ। यहाँ त भनेको एक कट्ठामा यस्तो मजा गरी ड्रागन लाउनु भएको रहेछ, एकदमै मजासँग फलेको छ र उत्पादन पनि एक कट्ठामा यति राम्रो हुँदो रहेछ कि वार्षिक भनेको झन्डै 2 देखि 3 लाखको एक कट्ठामा ड्रागन लाउँदाखेरि त्यतिको बेचिँदो रहेछ। आज म हजुरआमासँग यो कसरी गर्नुभयो त तपाईँहरूले पनि गर्न सक्नुहुन्छ है भाइ, किनकि एक कट्ठामा त्यस्तो राम्रो सोर्सेस अफ इन्कम, त्यति राम्रो कमाइ हुँदो रहेछ, कसरी गर्नुभयो होइन, म सबै कुरा विशेष कुराकानी गर्छु। हजुरआमा स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो यस्तो रहर लाग्दो गरी ड्रागन फलेको रहेछ हजुरआमा, यो कहिलेदेखि सुरु गर्नुभयो तपाईँले यो?
यो 3 वर्षको रनिङ हो अहिले।
हजुर, सुरुमा चाहिँ बिरुवाहरू कहाँदेखि ल्याउनु भयो?
हामीले अलिकति बिरुवा धनकुटाबाट ल्यायौँ, अलिकति चाहिँ उता धुलाबारीबाट ल्यायौँ।
हजुर, अनि सुरुमा चाहिँ यो ड्रागन खेती तपाईँले कति लगभग 3 वर्ष भन्नुभयो होइन, त्यतिखेर त सायद यहाँ खासै कम्ती कम्तीले गर्नुभएको थियो होला।
हजुर,
सुरुमा चाहिँ कहाँदेखि थाहा भयो यसरी यो ड्रागन खेती लाउँदा यस्तो हुँदो रहेछ भन्ने कुरा?
होइन, मैले यहाँ सुरुमा च्याउ लगाइरहेको थिएँ होइन,
हजुर हजुर, पहिला म आउँदा च्याउै थियो यहाँ।
च्याउ थियो,
हजुर
च्याउ थियो। अनि च्याउ लगाएको बेला चाहिँ
हजुर
च्याउ धेरै समय 2-4 वर्ष भएपछि यो ठाउँमा च्याउ त्यति भएन।
हजुर
नभएपछि अब सबै च्याउका टनेलहरू भत्काइयो, पिल्लर छँदै थिए।
हजुर
अनि पिल्लर छँदै थियो। अब यिनीहरूलाई केमा प्रयोग गरौँ भन्दाखेरि यसो युट्युबहरू हेर्दाखेरि घरमा बसी बसी गर्न सकिने यही ड्रागन देखियो।
हजुर
अनि यसैको बिरुवा कहाँ पाइन्छ अलिक राम्रो खालको क्वालिटीको भनेर खोज्दै जाँदाखेरि अनि यसमा यसो हेर्दा यसमा गयो कुरा, त्यही भएर हामी गयौँ।
हजुर।
अब
अनि जस्तै यो कति जग्गामा लाउनु भएको छ यहाँनिर एक कट्ठामा?
यो जम्मा एक कट्ठामा छ।
अनि उत्पादन लगभग कति हुँदो रहेछ त वार्षिक यहाँबाट?
एक कट्ठाको उत्पादन भनेको चाहिँ अलिकति मलजल राम्रो गरियो भनेदेखि यो 2 जति आउँछ होला भन्ने हामीलाई लाग्यो,
हजुर, भनेपछि एक कट्ठाले वार्षिक 2 लाख प्लस आम्दानी हुने रहेछ।
किनभने हाम्रो यहाँ थोरै छ होइन, अहिले थोरै लगाएकोमा राम्रै छ, त्यही रेसियोमा अरू हुँदाखेरि त्यति हुने रहेछ भन्ने हामीलाई अनुमान आएर अनि हामीले यो अलिकति खाली एक कट्ठा पुरै लगाएको छैन र बाँकी ठाउँमा पनि थप्दै जाँदैछौँ अहिले चाहिँ।
हजुर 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 हजुर। भनेपछि त एक कट्ठाकोले झन्डै झन्डै धान रोपेको 1 बिघा जति नि आम्दानी पो गर्ने रहेछ त 2 भनेपछि त नि।
राम्रै छ, हेर्नु न अब यिनीहरू हेर्नु होला, यसमा राम्रो खान पाउँदा राम्रो हुँदाखेरि त्यहाँ रातो पाक्दैछ, यहाँ काँचो फलिरहेको छ, यहाँ अर्को फुल्दैछ।
हजुर हजुर। जस्तै यो फुलहरू यो एकदम मजासँग यहाँ फुलेको छ होइन, यो फुलेको कतिन्जेलमा चाहिँ यो उत्पादन हुने रहेछ त, पाक्ने रहेछ त
यो चाहिँ भनेको लगभग 35-40 लाग्ने रहेछ यिनीहरू हुनलाई।
यो फुल फुलेको?
यो फुल फुलेपछि चाहिँ 35-40 दिनभित्रमा यो
अनि यो वार्षिक कति लट फल्दो रहेछ, के रहेछ त्यो बारेमा भनिदिनुहोस् न।
लट चाहिँ यो 7-8 लटसम्म फल्दो रहेछ चाकर गरौँ भने।
हजुर
यसले अब मल पानी केही गरिएन भने ऊ जस्ता तस्तै बस्छ, फल दिँदैन, फुल्दैन पनि।
हजुर हजुर।
मल पानी राम्ररी पायो भनेदेखि चाहिँ लट लट निस्किँदा 7-8 लटसम्म निस्किने रहेछ। यो चैत वैशाख, चैत जेठबाट, वैशाख जेठबाट सुरु हुन्छ, अनि यो कार्तिकसम्म चाहिँ फल दिँदो रहेछ होइन।
अनि जस्तै यो मल, हजुर हजुर
कार्तिक मङ्सिर त्यस्तै कार्तिकसम्म भनौँ न लगभग।
हजुर। अनि जस्तै यसमा विशेष मल पानीहरू चाहिँ के के हाल्नुपर्ने रहेछ त?
अनि यसमा गोबर मल हाल्छौँ अनि पिना हाल्छौँ बेला बेला।
हजुर, ए पिना हाल्नुहुन्छ। अनि तपाईँले सुरुमा जब यो रोप्नुभयो होइन, रोप्ने बित्तिकै फल्यो कि कति वर्ष लाग्यो कि कति सुरुमा कतिमा फल्दो रहेछ यो?
यो यसलाई एक वर्ष छिप्पिएको बिरुवा ल्यायो भने एक वर्षैमा, हामीले चाहिँ सुनेको थियो छिप्पिएको भयो भने एक वर्षमै फल्छ भनेर सुनेको थियो र अलिकति हामीले यो सी भेराइटीको भनेर यो सी भेराइटीको ल्याएको हो हामीले होइन।
हजुर हजुर
अलिकति महँगै पनि ल्यायौँ बिरुवा त्यतिखेर।
हजुर
अब ल्याएर एक वर्ष पछाडि नै 20-30 वटा कति फलेको थियो।
हजुर
अनि दोस्रो वर्षदेखि अलिक राम्रै हुन थाल्यो। हाँगा पनि त अब सुरुमा थोरै आयो, यत्रो नल्याएको हामीले पनि।
हजुर हजुर
अनि त्यो बढ्दा बढ्दा दोस्रो वर्षमा अलिअलि भयो, अहिलेदेखि चाहिँ राम्रै छ।
हजुर
अब अझै यिनीहरूको हाँगाहरू राम्ररी आउनुपर्छ। यहाँ छाँटकाँट पुगेको छैन, हेर्दा त्यति आफैलाई पनि सन्तोषजनक छैन होइन।
हजुर हजुर।
अझै पनि यसलाई चाकर राम्रो पुग्नु भनेदेखि यो चाहिँ 600 ग्रामसम्म 650 ग्रामसम्म एउटै हुँदो रहेछ।
हजुर
तर हामीले अब त्यति एक दुईवटा पुर्याएर हेरियो हुँदो रहेछ भन्ने थाहा पाइयो, तर चाकर पुगेको छैन।
हजुर। अनि यसको यो बिरुवा चाहिँ के यो डाँठबाटै काटेर रोप्नु पऱ्यो कि कसरी रोप्नु पऱ्यो?
होइन, यसको सिडबाट पनि बिरुवा चाहिँ हुन्छ भन्ने सुने हो, तर यो डाँठबाट चाहिँ छिटो हुँदो रहेछ।
ए छिटो हुँदो रहेछ। जस्तै यो अहिले यो काँचो हो, यो हरियो चाहिँ यो?
डाँठैबाट हो मैले चाहिँ। हजुर, काँचै हो त्यो, अलिक पाकेको छैन।
ए ए यो चाहिँ यो पाएको?
यो एक दिन अघि पछि भएर फुलेको हो कि यो चाहिँ, त्यही भएर अलिकति दुई दिन एक दिन दुई दिन अगाडि फुलेको कलर बेग्लै आयो, त्यो अलिकति ढिलो फुलेको बेग्लै छ।
ए ए ए हजुर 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 हजुर। ल हेर्नु न, फल्न पनि फेरि यति मजाले फलेको रहेछ। एउटै बोटमा हेर्नु न, यहाँ हेरेको 2 4 6 लगभग यहाँ 25-30वटा जति मैले ठ्याक्क गनेको यो बोटमा झन्डै झन्डै 30वटा जति फलेको छ। यो बोटमा पनि त्यस्तै छ, हेर्नु न फलिरहेको छ, त्यहाँ फलिरहेको छ। एक कट्ठामा लागेको हो यो। म यता जान्छु, फेरि यसको काँडा फेरि एकदम डेन्जर हुँदो रहेछ। हेर्नु यता, यो यतातिर यो नयाँ नयाँ बिरुवा रहेछ, यतातिर पछाडितिर यो सबै यहाँ पछाडिसम्म नै यहाँनिर छ। अनि यो हजुरआमा यो भेराइटी पनि बेग्ला बेग्लै हुन्छ नि यसको त है?
यसको चाहिँ रातो र सेतो पहेँलो लगायत थुप्रै भेराइटी छ अरे छन चाहिँ।
हजुर। जस्तै यो कुन हो, के बाहिरदेखि चिनिन्छ कि के छ यसको?
अब हामीसँग भएको चाहिँ यो रातोबाट हो, सी भेराइटी भन्छन् होइन।
हजुर हजुर
अब छन चाहिँ हामीसँग सेतो पनि छ, रातो पनि छ, अनि रातैमा पनि हामीसँग 3 क्वालिटी छ रातैमा पनि।
हजुर हजुर। ए जस्तै यो सेतो रातो बाहिर रातै हुन्छ नि हेर्दाखेरि त होइन?
त्यसको मोडल चाहिँ फरक हुँदो रहेछ।
ए ए हजुर अँ।
मोडल चाहिँ अब यसको फरक छ, अर्को रातै भए पनि त्यसको मोडल फरक छ।
त्यो बिक्री हुने प्राइस त एउटै होला होइन दुइटै?
बिक्री हुन चाहिँ उस्तै हो, तर मोडल चाहिँ 3 खालको फरक फरक छ हामीसँग।
ए कुन ढिलो छिटो पाक्ने के छ कि एउटै हो कि कस्तो?
त्यो चाहिँ थाहा पाइएन, उस्तै होला, उस्तै होला, किनभने सँगै फुल्छ सँगै फल्छ, त्यसले गर्दा उस्तै होला।
ए ए किनकि उस्तै उस्तै देखिन्छ हेर्दा। हजुर। ए हुन्छ ल। ल बिरुवाको लागि हजुरआमाले बिरुवा अब यहाँ काटिदिँदै हुनुहुन्छ। यो छिप्पिएको भयो भने चाहिँ छिटो फल्छ हजुरआमा यो?
यो त बिरुवा लिँदाखेरि अब
हजुर
कतिपयले चाहिँ भन्नुहुन्छ है यो मुला यस्तो के रहेछ र हाँगो सरिहाल्छ भन्नुहुन्छ, तर यो छिप्पिएको बिरुवा ल्यायो भने यो राम्रै गरी फलिहाल्छ।
हजुर हजुर हजुर
नचिपेको बिरुवा ल्यायो भने त्यसको त्यो मेच्योर्ड हुन टाइम लाग्दो रहेछ, फुल्दै बस्दै फुल्दै बस्दै।
हजुर। जस्तै अब यो छिपेको हामी काट्न आँट्दैछौँ, यो कति दिनमा फल्छ यो रोपेको?
यो रोपेको चाहिँ 1.5 वर्ष लाग्छ होला हो, किनभने 6 महिना त यसले हाँगै फाल्नु पर्यो, ए जरा नै हाल्न लाग्छ।
ए 1.5 वर्ष लाग्छ। हजुर। हजुरआमा यो चाहिँ के कमिलाले खाएको यो कालो यस्तो यो बाहिरको यो?
त्यो कमिलाले खाएको, अर्ग्यानिक निकाल्ने भएर यस्तो भएको है यो चाहिँ।
ए ए ए दबाई सबाई यहाँ केही पनि हालेको छैन?
केही हालेको छैन।
हजुर
यो खाँदा एकदम यसले आनन्द दिन्छ।
हजुर।
यसमा अब यस्तो हुन्छ नि त, सुती लुगा लायो भने सुती लुगाले जिउलाई आनन्द हुन्छ होइन, अलिक राम्रो क्वालिटीकोलाई राम्रै पनि पर्छ।
नभए त मान्छेले के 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 हाल्छ नि त नि धेरै फलाउनु। हजुर अँ हजुर अँ
अब त्यसको फाइदा पनि आनन्द हुन्छ, अघि मैले भनिसकेँ होइन।
हजुर अँ
यो पनि त्यस्तै हो, यो पनि अब विषादीहरू केही हालेको छैन, आनन्द हुन्छ।
हजुर।
अब अलिकति महँगो चाहिँ पर्छ,
महँगो पऱ्यो तर अब किराले खाँदो रहेछ कमिलाले।
किनभने पेटमा खाएपछि आनन्द भयो नि त होइन।
हजुर हजुर अँ
पेटमा चाहिँ अब दुईतिर राखेर एउटा विषादीहरू लगाएको होइन, औषधिहरू प्रशस्तै हालेको र अर्को कुन खाने भन्दाखेरि अर्ग्यानिक नै रोज्नुपर्ने हुन्छ क्या हामी।
हजुर हजुर हो नि।
त्यस अर्थमा चाहिँ यो कमिलाको नहान्दा गाह्रो रहेछ, हान्न चाहिँ हान्नुपर्ने रहेछ अलिअलि।
हजुर।
मैले चाहिँ हान्दै नहानेको मलाई काबु पारिसक्यो। अब बिरुवा भनेको चाहिँ मैले जस्तै तपाईँलाई यहाँ एउटा बिरुवा टिपेँ होइन, यसको चाहिँ यहाँनिर यो हामीले पहिला खाइसकेको फल हो यो, त्यसले गर्दा यो चाहिँ छिप्पियो, मेच्योर्ड भयो यो चाहिँ होइन।
हजुर यो हजुर। ए अँ हजुर। ए छिट्टो फल्छ। ए ए ए हजुर हजुर हजुर
तर म दिँदा यहाँ यसो कसैले माग्यो भने म यो टुप्पा चट्ट काटेर दियो भने यसले चाहिँ यो 5-7 वर्षसम्म झुलाइदिइरहन्छ, फुल्न चाहिँ फुल्छ, दाना लाग्दैन।
हजुर। फल्दैन। ए ए अब यो काट्यो भने चाहिँ यो फल्छ किनकि अलरेडी यहाँ फलिसकेको छ होइन?
यो फल्छ।
ए
अनि अब यो कलिलो मुना यस्तो यस्तो तपाईँलाई दियो भनेदेखि यसले चाहिँ तपाईँलाई 5-7 वर्ष लड्काइदिन्छ, किनभने फुल्छ फल्दैन, फुल्छ फल्दैन, फुल्न चाहिँ फुल्छ।
हजुर हजुर हजुर। ए ए फल ए फुल्न चाहिँ फुल्छ। ए यो चाहिँ किन काटेर फाल्नुभयो?
त्यो देखियो क्या, अब हामीले धेरै ठाउँ देखियो होइन।
यो चाहिँ किन काटेर फाल्नु?
अब यो तल यसले तलै मल खाने भयो, त्यसले गर्दा यसलाई फ्याँक्ने हो, बोको मात्रै जोगाउने हो।
हजुर अँ। ए त्यसो गर्दा
यो तलै बसेपछि तल अल्मलिन्छ, माथिलाई पुग्दैन, पुग्दैन, खानेकुरा पुग्दैन, त्यसले गर्दा उँभो चाहिँ नपठाउने।
माथि फल्दैन फुल। ए ए ए हजुर हजुर हजुर। ए ए ए।